सासु घिउको टिन लिएर माथिल्लो तलामा राख्न भनेर गइन्। बुहारीले देखिन् र भनिन्, आमा तपाईँ सक्नुहुन्न, बुढी मान्छे, म लान्छु। खोइ छोड्नु छोड्नु, यो म लान्छु। सासूले भनिन्, होइन, अब अगाडि ससुरा बस्नु भएको छ, तैँले झुल हाल्छे, झुल हालेपछि अनि तैँले बाटो नदेख्न सक्छ, साडीमा अल्झेलिस् अनि तँ लड्लिस्, घिउ पोखेला, लाने मै लान्छु। होइन आमा होइन, म लान्छु घिउ, तपाईँ बुढी मान्छे बस्नु भने। र त्यो घिउको टिनभरि घिउ थियो, लिएर गई। अब पग्लिएको घिउ थियो, लिएर गइसकेपछि अब उसले झोली त्यति हालेर लिएर गएको थिए। आँगनमा पुगेपछि उसको गोडो साडीमा अल्झेर चाहिँ ऊ भड्याङ्गै पछाडि घिउ पनि लडेर छताछुल्ल पोख्यो। सासूले देखे साथै दौडेर गई। सासू दौडेर गएर घिउको त्यो टिन उसले उठाइन, पहिले आफ्नै बुहारीलाई उठाएर हेर्दामा लाई र उसले भने, बेटी तँलाई केही भएको त छैन, चोटपटक त लागेन भनेपछि सासूले हेर्दा लाउँदा बुहारी झसङ्ग भइन्। उनले सोधिन्, ओहो म त अब हप्काउनु होला, यत्रो घिउ चाहिँ नलैजा भनेको थियो, मैले मानिनँ, लिएर आएँ भनेको थिएँ, तर आमाले त मलाई उल्टै छातीमा लाउनु भनेर बुहारी त अब एकचोटि सासू बिरामी भइन्। अब उनको दिसापिसाब पनि सोर्नु पर्यो, दिसापिसाब लागेका कपडा धुनु पर्यो। बुहारीले निसङ्कोच धुइन्, सासूको धेरै सेवा गरिन्। एक दिन उसका बाबुआमा भेट गर्नु भनेर आए। उनीहरूले भने, नानी तँलाई घिन लाग्दैन यो सासूका यो दिसापिसाब लागेका यस्ता कपडा तँलाई धुन घिन लाग्दैन भनेर आमाले भनेको थिए, आफ्नै आमाले भन्दा उसले के उत्तर दिए भने, मेरो सासु आमाको यी चाहिँ दिसापिसाब लागेका चाहिँ कपडा भन्नुभयो नि, हो यो धुँदा मलाई घिउको बासना आउँछ आमा भने। ल यस्तो हुने भयो भने सासु बुहारीको प्रेम कस्तो हुन्छ, त्यो घर कस्तो गृहस्थाश्रम हुन्छ, त्यो गृहस्थाश्रम कस्तो स्वर्ग हुन्छ।